हामी यसरी नियमित रूपमा अभ्यास गर्दै गयो भने त्यो भविष्यमा आउने हाम्रो प्रत्येक वर्ष आउने विपदका घटनाहरूबाट कसैको एकजनाको पनि ज्यान बचाउन हामीले सफल भयो भने यी यस्ता अभ्यासहरू हाम्रा सफल हुनेछ भनेर त्यो विश्वास लिएका साथ, किनभने एकजनाको पनि ज्यान बचाउनु यो सबै अभ्यासभन्दा ठुलो त्यो कार्य हो भन्दाखेरि त्यसको लागि।
छ क्या?
र यसमा मेरो अलिकति सुझाव के छ भन्दाखेरि यसमा सबै सुरक्षाकर्मीहरू त विभिन्न ट्रेनिङहरू लिएर एउटा चाहिँ आफ्नो एउटा अभ्यास पुरा भएका व्यक्ति, एउटा ट्रेन्ड म्यान पावर हुन्छ। तर यस्ता गतिविधिहरू गर्दै जाँदाखेरि जुन अघि हाम्रा गृहमन्त्रीजीले भन्नुभयो गाउँतिर ती जुन पालिकामा भइरहेछ त्यहाँका 9, 10 अथवा +2 गरिरहेका विद्यार्थीहरूको जो इन्ट्रेस्टेड छ त्यस्ता तिनीहरूलाई पनि त्यसमा सामेल गरिदिँदाखेरि थोरै नम्बर अफ उसमा बिस्तारै बिस्तारै त्यस्ता म्यान पावरहरू त्यो गाउँ गाउँमा पनि तयार हुँदै जान्छ र ती म्यान पावरहरूलाई चाहिँ भविष्यमा आफ्नो गाउँठाउँमा आउने कुनै पनि किसिमका विपदमा उनीहरू फर्स्ट रेस्क्युको लागि अगाडि बढ्छ भनेर त्यस्ता चाहिँ हामीले म्यान पावरहरू बढाउँदै गयो भने त्यो चाहिँ ठुलो एउटा राष्ट्रकै सम्पत्ति हुन जान्छ। र यसपालि हाम्रो अहिले वर्षा पूर्व तयारी हामी गरिरहेछौँ बर्खाको, र फोरकास्ट अनुसार यो विगतको 30 वर्षमा सबभन्दा ठुलो वर्षा यसपालि नेपालमा पर्ने गइरहेछ र मध्य प्रदेशमा पोहोरकै हाराहारीमा वर्षाको फोरकास्ट चाहिँ रहिरहेछ।
बोलिसक्यो मुख्यमन्त्रीले, बोल्ने कुरा
यसबाट चाहिँ हामीले मधेसमा पोहोरकै भन्दा पनि हामीलाई झन् सजग भएर बस्नुपर्ने अवस्था छ, किनभने पहाडमा पानी पर्यो भने त्यो डाउन स्ट्रिम हामी मधेसमा पर्छौँ र डाउन स्ट्रिममा सबै पानी आएर यहीँ थुम्पिने हुन्छ। त्यसकारण चाहिँ अहिले यहाँ हाम्रो तिनै तहका चारै तहका प्रमुखजीहरू हुनुहुन्छ।
अब बस्नु।
तपाईँहरू चाहिँ यो हाम्रो जुन ठुलो ठुलो नदी जस्तै कोशी, कमला, बागमती, बकैया जस्ता ठुला जुन नदीबाट एकदम ठुलो बस्तीहरूमा चाहिँ इफेक्ट पर्न जान सक्छ भने त्यस्ता नदीहरूलाई पहिचान गरेर र त्यसबाट चाहिँ हाम्रो ठुलै मात्रामा बाढी, किनभने योभन्दा अगाडि सालमा बाढी आउँदाखेरि त्यो दिनको घटना मलाई याद छ, ठ्याक्क बिहानको समय हो, म पनि यहीँ पुलमा आइसकेका थिएँ र यो पुलको लगभग लगभग स्थिति एकदम नाजुकको स्थितिमा थियो।
भयो। दिनको कुरा ठिक भयो। भइसक्यो। मुख्यमन्त्रीले भन्ने कुरा बोलिसके क्या।
त्यतिखेर एकदम पानीको एकदम अप स्ट्रिम एकदम पुरा हाई लेभलमा चाहिँ डेन्जर जोनमा बगिरहेको थियो। त्योभन्दा अझै बढी भइदिएको भए मलाई लाग्छ त्यो पुल पनि बस्नेवाला थिएन त्यो दिन। त्यो नौबत हेर्दाखेरि, त्यो स्थिति हेर्दाखेरि हाम्रो तल डाउन स्ट्रिमका जनताहरूको के स्थिति होला भनेर त्यो चाहिँ सोच्दाखेरि एकदम डरलाग्दो स्थिति हुन्छ।
होइन, बस्छु यतै।
त्यसकारण चाहिँ हाम्रा त्यस्ता इम्प्याक्ट पर्ने एरियाहरू कुन कुन हो त्यसको पहिचान गरी त्यहाँ चाहिँ हाम्रोसँग भएको म्यान पावरलाई जहिले पनि टुक्रा गरेर कि त्यहाँबाट 5 मिनट 10 मिनट अथवा आधी घन्टामा हामी त्यहाँ रेस्क्यु गर्न पुग्न सकौँ भनेर त्यस्ता चाहिँ डिस्ट्रिब्युट गरेर आठै जिल्लामा बढी डेन्जर एरियाहरूमा चाहिँ हामी म्यान पावर डिस्ट्रिब्युट गरेर राखिदियो भने 1 महिना 2 महिनाको लागि, किनभने एपिएफसँग पनि गोताखोरको सङ्ख्या बढी छ र नेपाल सेनासँग छ, त्यसकारण चाहिँ दुइटै को आफ्नो बाहिनी गनहरू सबै ठाउँमा भएको हुनाले त्यसमा चाहिँ हामी आफ्नो रिजर्भको रूपमा राखिदियो भने हामी छिटोभन्दा छिटो रेस्क्यु गर्न सक्छौँ। र यसमा चाहिँ हामी अब विभिन्न किसिमका कार्यक्रमहरू गरेर यसमा चाहिँ अभ्यास ड्रिलहरू गरेर यसबाट चाहिँ आफ्नो मान्छेलाई ताजा त हुन्छ नै र यसमा चाहिँ पब्लिकलाई पनि एवारनेस गर्ने काम हामी बढीभन्दा बढी गऱ्यो भने हाम्रो आउने दिनमा हामी कम क्षतिमा हामी एउटा चाहिँ हिजै अस्ति स्विस एम्बेसडरसँग हाम्रो कुरा हुँदाखेरि उसले मलाई सोधेको थियो, तपाईँ फोरकास्टमा कतिको विश्वास गर्नुहुन्छ मौसम फोरकास्टमा? म भने म 95% सम्म विश्वास गर्छु, यो फोरकास्टले दिएको सूचनामा लगभग लगभग त्यो हुन्छ भनेर उसले अलिकति मुस्कुराएर भन्यो, म चाहिँ मेरो देशमा हिमपात फुटेर आउँदाखेरि यो फोरकास्ट आएको थियो र फोरकास्ट आउँदा साथ हामीले त्यहाँका आफ्नो गाउँको पुरा इभेन कि गाईहरू पनि एयरलिफ्ट गरेर हामीले रेस्क्यु गरेर निकाल्यौँ। र त्यो इम्प्याक्ट आउँदाखेरि त्यहाँबाट क्याम्पबाट एकजनाले हेर्न गएको, त्यो हेर्न गएको मान्छे अहिलेसम्म पत्ता लागेको छैन। यसको मतलब त्यो मान्छे त्यहाँ उसमा पर्यो र टोटल्ली हामीले एउटा चाहिँ गाई पनि त्यहाँ नष्ट हुन नदिएको र सबैलाई हामी रेस्क्यु गरेर ल्याउन सक्यो भनेर। त्यो भन्दाखेरि हामीले फोरकास्ट हामी चाहिँ विभिन्न ठुला ठुला खोलाहरू धेरैमा अर्ली वार्निङ सिस्टम पनि हामी लगाएका छौँ। विभिन्न फोरकास्टका घटनाहरू हामी सार्वजनिक पनि भइरहेछ गृह मन्त्रालयद्वारा। त्यसकारण चाहिँ ती फोरकास्टका घटनाहरू, सूचनाहरू र हाम्रो भएका खोला, ठुला ठुला खोलाहरूमा भएका अर्ली वार्निङ सिस्टमबाट चाहिँ डाउन स्ट्रिमका जनताहरूलाई र अप स्ट्रिमका जनताहरूलाई कसरी रेस्क्यु गरेर बचाउन सकिन्छ, त्यस्ता घटनाहरूलाई टिपोट गरेर त्यो चाहिँ आफ्नो आफ्नो एरियामा चाहिँ राख्न सक्यो भने हामी चाहिँ ठुलो क्षतिबाट चाहिँ बचाउन सक्छौँ। र हाम्रो मेन मोटिभ पनि त्यही हुन्छ कि हामी आफ्नो जनतालाई कसरी सेफली त्यहाँबाट रेस्क्यु गरेर निकाल्न सकिन्छ भनेर त्यहाँ हामी गर्छौँ। र हाम्रो अघि चाहिँ मेयर साहबले पनि धेरै कुरा राख्नुभयो। हामीसँग भएका रिसोर्सेज, हामीसँग भएका फन्ड तपाईँ हेर्नुहुन्छ भने सङ्घीय मन्त्रालयका कुनै एउटा अमुक मन्त्रालयका 50% कि 1/3 पनि हामीसँग होल प्रदेशको बजेट छैन। त भन्दाखेरि हाम्रो चाहिँ यी यसपालि अहिले करेन्टमा हामी 43 अरबको बजेट बनाएको छौँ, त्यसमा पनि अलिकति बढाएरै बनाएको छ। अब यसपालि कतिको बन्छ भनेर अहिले त्यो फाइनल भएको छैन, अब बिस्तारै हुन्छ भन्दाखेरि त्यस कारण चाहिँ हामी झन्डै 30, 35, 40 अरबको बजेट बनाउँदाखेरि 8वटा जिल्ला छ, विभिन्न मन्त्रालय छ, हरेक सेक्टरलाई हेर्नुपर्छ भन्दाखेरि हामीसँग फन्डको एकदम लिमिटेड रिसोर्स छ। त्यसै रिसोर्समा हामीले सबै काम गर्नुपर्छ र हामीसँग न त कुनै रेभेन्यू जेनेरेट गर्ने ठाउँ छ। त्यसकारण स्थानीय पालिकाहरूसँग पनि मेरो आग्रह छ, तपाईँहरू यो खोला जन्य पदार्थहरूको ठेका लगाउने, यो ठेकाहरू टाइममै लगाइदिनुहोस्। पब्लिकले यहाँबाट चाहिँ निकालेको वस्तुको रेभेन्यू राज्यको खातामा जाओस्, त्यसको 60% नगरपालिकैको खातामा जान्छ, 40% मात्रै प्रदेशको खातामा जान्छ। तथा अहिले पनि अधिकांश खोलाहरू बिना टेन्डरको अनधिकृत रूपमा उत्खनन भइरहेछ, अनधिकृत रूपमा चाहिँ त्यो क्रसर व्यापारीहरूको हातमा गइरहेछ। त्यस्ता विषयहरूलाई चाहिँ हामी प्रशासनको थ्रुबाट पनि अलि टाइट अनुगमन गरेर त्यसलाई चाहिँ नियमन गर्ने निकायतिर हामीले ध्यान दिनुपर्ने जरुरी बुझिन्छ। किनभने यो रिसोर्सेसहरू हामीले त्यतिकै गइरहेछ र राज्यको कोषमा ढिकुटीमा पैसाहरू आइरहेको छैन। त्यस कारण चाहिँ दुइटैतिर हामी यो मेटेरियललाई युज पनि गर्नुपर्छ र यसको रेभेन्यू जुन हुन्छ त्यो रेभेन्यू सेयरिङ पनि गर्नुपर्छ। त्यो मान्यताका साथ हामीले काम गर्नुपर्छ र हामी जहिले पनि हरेक स्थानीय पालिका र सम्पूर्ण फौजका साथीहरूसँग मिलेर प्रदेश सरकार अगाडि बढ्ने, आगामी दिनमा पनि अगाडि बढ्नेछ भन्ने यो प्रतिबद्धता जनाउँदै यस्ता अभ्यासहरू नियमित रूपमा भइराखोस्, पूर्व तयारीहरू भइराखोस् र यसबाट चाहिँ जनधनको क्षतिबाट बचाउने प्रयास हामी नियमित गऱ्यौँ भने हाम्रो मोटिभ पुरा हुन्छ। यति भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।